सहमति भएको, यसले बाधा पार्दैन, किनभने ठुलो सेयर, मेजर सेयर सरकारको हुँदैन, मेजर सेयर त लगानीकर्ताकै हुने भएको हुनाले त्यसमा समस्या पर्दैन। पश्चिम सेतीको कुरा जहाँसम्म छ, पश्चिम सेतीको कुरा यो विद्युत प्राधिकरण र अर्को कारणले अड्किएको होइन, जसले यसको जिम्मा लिएको छ त्यो कम्पनीलाई बार बार हामीले बोलाएका छौँ। मैले सुनेको छु केही दिनपछि सायद त्यहाँको प्रमुख मान्छे यहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा। त्यो कुरा विद्युत प्राधिकरणले कसरी लगानी गर्ने भन्नेमा समस्या, त्यो त हामी फुकाइदिन तयार छौँ, हामी फुकाइदिन्छौँ र कसरी त्यो अगाडि बढ्छ त्यसरी बढाउने पक्षमा हामी भएको हुनाले त्यसका समस्या हामी फुकाइदिन्छौँ। तर डेभलपरले हामीले भनेको दिनदेखि काम सुरु गर्नुपर्ने र अन्त गर्नुपर्ने कुरा जिम्मा लिनुपर्छ, त्यो कुरा हामी छिटै गर्दैछौँ। हामीले उहाँलाई धेरै पटक बोलाइसकेको, छिटै आउँदै हुनुहुन्छ भन्ने कुरा बुझेको छ। ढल्केबरको कुरा एकजना साथीले राख्नुभयो, त्यही कुरा गरेको भन्यो, त्यो कुरा त्यहाँ बुझाइमा समस्या परेको हो। ढल्केबरको अहिलेको सब स्टेसन निर्माण नगरेर मोबाइल सब स्टेसन बनाउने योजना अगाडि बढिरहेको थियो। ट्रान्सफर्मरको कुरा होइन, त्यहाँ मैले भनेको पनि थिएन, त्यो हुँदा पनि होइन। मोबाइल सब स्टेसन बनाउने अस्थायी रूपमा, तर यो स्थगित भइरहेको अवस्था थियो। त्यो मोबाइल बनाउने होइन, यसैलाई बनाउने हो भनेर भन्यो। ट्रान्सफर्मर अपग्रेड त भइरहेको छ नि ढल्केबरमा, देशभरि नै हुने कुरा हो नि त्यो त भइरहेको छ। त्यसकारण त्यति बेला बुझाइमा फरक परेको रहेछ, त्यो सच्याइदिनु होला, बुझाइलाई सच्याइदिनु होला।